प्रत्येक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज पर्वका अवसरमा आज पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा पूजा एवं दर्शन गर्ने भक्तजनको बिहानैदेखि भिड लागेको छ। दर्शनार्थीले छिटोभन्दा छिटो मन्दिरमा दर्शन गर्न सकुन् भन्ने उद्देश्यले बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खोलिएका थिए। मन्दिरका चार ढोका बेलुकी भक्तजन लाममा रहुन्जेलसम्म नै खुल्ला रहनेछ। रातो, हरियो र पहेँलो पहिरनमा सजिएका महिला भक्तजनको पशुपति क्षेत्रमा भिड देखिन्छ। बिहान केही समय वर्षाले दर्शनार्थी प्रभावित भए पनि वर्षा रोकिएपछि अहिलेसम्म नै दर्शनार्थीले सहज रूपमा दर्शन एवं पूजा आराधना गरिरहेका छन्। यति बेला पशुपति क्षेत्रमा हजारौं भक्तजनको घुइँचो लागेको छ। हेरौं एकैछिन पशुपति मन्दिर क्षेत्रमा देखिएको यो दृश्य।
Samsung Galaxy M32 black कलरको मोबाइल फोन यदि फेला परेमा, Samsung Galaxy M32 black कलरको मोबाइल फोन यदि फेला परेमा सामुदायिक प्रहरी खोजखबर कक्षमा बुझाइदिनु हुन।
पशुपति विकास कोषले पूजा एवं दर्शन गर्न जाने भक्तजनका लागि चारवटा मार्गको व्यवस्था गरेको छ। व्रतालुको भिडलाई ध्यान दिँदै कोषले आज विशेष पूजाका लागि रसिद समेत काटेको छैन। कोटेश्वर तिनकुने सिनामंगल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगंगा पर्यटन टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपतिनाथ मन्दिर प्रवेश गर्ने व्यवस्था गरिएको छ। यो मार्गबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल आर्यघाट जाने बागमती नदीमाथिका दुई पुल पार गरिसकेपछिको त्यस क्षेत्रमा राख्ने गरी व्यवस्था मिलाइएको छ। व्रतालु जुन ढोकाबाट भित्र प्रवेश गर्छन् त्यसै ढोकाबाट बाहिर निस्कने गरेका छन्। तीजमा दर्शन गर्न जाने भक्तजनका लागि यो सहित चारवटा लामको व्यवस्था छ। दोस्रो लाम मित्र पार्क क्षेत्रबाट प्रवेश गर्न पाउने गरी व्यवस्था गरिएको छ। त्यहाँबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल शङ्कराचार्य मठ अघिको क्षेत्रमा राख्ने व्यवस्था गरिएको छ। तेस्रो लाम गौशाला पिपल स्थान पञ्चदेवल क्षेत्रबाट अघि बढ्ने व्यवस्था मिलाइएको छ। त्यहाँबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल वज्रघर अघिको भागमा राखिएको छ। चौथो लाम भने गुह्येश्वरी उमाकुण्ड कैलाश दक्षिण भाग हुँदै पशुपतिनाथ मन्दिरमा प्रवेश गर्नेछ। यो मार्गबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल गुरु मन्दिर अघिको खुल्ला भागमा राखिएको छ। दर्शनार्थीका सवारी पार्किङ गर्नका लागि तिलगंगा आँखा अस्पतालतर्फको खुल्ला क्षेत्र, सिफल चौर, गुह्येश्वरी पारीको खाली भाग, महानगरीय प्रहरी वृत्त गौशाला परिसरको खाली भाग छुट्याइएको छ। पर्वसँग सम्बन्धित सरकारी निकायका कर्मचारीको सवारी भने कोषको कार्यालय र अमालकोट कचहरीको कार्यालय परिसरमा राख्ने व्यवस्था गरिएको छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र कोषका सुरक्षाकर्मी सहितको एकीकृत सुरक्षा योजना लागू गरिएकाले पशुपति क्षेत्रको सुरक्षा कडा बनाइएको छ। दर्शनार्थीको भिड भएको क्षेत्रमा सवारी निषेध गरिएको छ। पशुपति क्षेत्रमा नेपाली सेना लगायतले स्वास्थ्य शिविरको सेवा।
सेवा दिएका छन्। हरितालिका तीज पर्वका अवसरमा आज पशुपतिनाथसँगै उपत्यकाका गोकर्णेश्वर, डोलेश्वर लगायतका देशभरका शिव मन्दिरमा पनि भक्तजनको घुइँचो छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएकी कथा छ। त्यसैले आजको दिन निराहार व्रत बसेर विधिपूर्वक शिव पार्वतीको पूजा गरे मनोकामना पूरा हुने विश्वास छ। यही विश्वासका साथ व्रतालुहरूले आज बिहानदेखि पशुपतिनाथ मन्दिर लगायतका शिवालयमा गएर पूजा गरिरहेका छन्। कतिपयले घरमै पूजा गरेर तीज मनाइरहेका छन्। तीजको अवसरमा महिलाहरूले वर्ष दिनभर आफूलाई परेका दुःख, पीर, मर्कालाई गीतका माध्यमबाट सार्वजनिक पनि गर्छन्। उनीहरू भेला भएर सुख दुःखका भावका गीत र भजन गाउँदै नाचगान गर्छन्।